नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरु।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
विशेष महाधिवेशन र पार्टीको वैधानिकता सम्बन्धी विवादमा पुनरावलोकनको अनुमतिसँगै कांग्रेसभित्रको विवाद फेरि चर्कियो। गगनको दावी, कानुनी प्रक्रियाको सामना गर्न तयार छौँ।
सरकारले आफ्नो लक्ष्य र बाचा अनुसार काम नगरे हस्तक्षेप गर्ने रासपा सभापति लामिछानेको प्रश्नोक्ति। 4 महिनाको कार्य सम्पादनमा जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार।
काठमाडौँ उपत्यका लगायत देशभर खाना पकाउने ग्यासको चरम अभाव। ग्यास अभावमा पिल्चिएका उपभोक्ता भन्छन्, वैकल्पिक व्यवस्था नहुँदा भोकै बस्नु पर्यो।
इरान र ओमनबीच हर्मुज जलमार्गका विषयमा भइरहेका वार्ता निर्णायक चरणमा पुगेको दावी। अमेरिकाले शर्त नस्वीकारेसम्म हर्मुज नखोल्ने तेहरानको अडान।
र बडा दशैं सकिए लगत्तै तेस्रो संस्करणको एनपिएल सुरु गर्ने क्यानको घोषणा। प्रतियोगिता तिहारसम्म नेपाली खेलकुदको सबैभन्दा ठूलो आकर्षण बन्ने निश्चित।
अब विस्तारमा। सर्वोच्च अदालतले नेपाली कांग्रेसको विशेष महाधिवेशन र पार्टीको वैधानिकता सम्बन्धी विवादमा पुनरावलोकनको अनुमति दिएपछि कांग्रेसभित्र विवाद फेरि चर्किएको छ। तर कांग्रेस सभापति गगन कुमार थापाले भने अदालतको पछिल्लो आदेशबाट नआत्तिन नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। पार्टीको निर्णय विधान सम्मत भएकाले कानुनी प्रक्रियाको सामना गर्न आफूहरू तयार रहेको सभापति थापाको जिकिर छ। एक रिपोर्ट।
नेपाली कंग्रेसको विशेष महाधिवेशन र पार्टीको वैधानिकतामाथि उठेको प्रश्नले फेरि राजनीतिक तथा कानुनी बहसलाई तताएको छ। विशेष महाधिवेशनको निर्णय विरुद्ध असन्तुष्ट पक्ष सर्वोच्च अदालत पुगेपछि अदालतले पुनरावलोकनको अनुमति दिएको छ। तर कंग्रेस सभापति गगन थापा भने यसलाई पार्टीका लागि असामान्य सङ्कटका रूपमा लिनुपर्ने पक्षमा छैनन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै थापाले कंग्रेसका निर्णयहरू विधान र कानुन अनुसार नै भएको दावी गरेका छन्। विशेष महाधिवेशन पनि विधान सम्मत ढंगले सम्पन्न भएको र निर्वाचन आयोगले समेत त्यसलाई कानुन बमोजिम अभिलेखीकरण गरिसकेको उनले स्मरण गराएका छन्।
हामीले त्यहाँबाट नेपाली कंग्रेस पार्टीको नयाँ जिम्मेवारीको आधारमा काम गर्न थाल्यौँ। पार्टीका केही साथीहरूले यो विषयमा चित्त बुझाउनु भएन। निर्वाचन आयोगमा आफ्नो असहमति राख्नुभयो। निर्वाचन आयोगले सुन्यो र विशेष महाधिवेशन नै ठिक हो भन्ने कुरा उसले आफ्नो निर्क्योल दियो। त्यहाँ पनि चित्त नबुझाएर सम्मानित अदालत जानुभयो। सम्मानित अदालतको पनि डिभिजन बेन्चले निर्णय गर्यो यो नै ठिक हो भनेर। हामी अदालत गएको होइन, हामी त विशेष महाधिवेशनको हलले नै ठिक गर्यो भनेर आएको हो। अदालतले त्यसका बारेमा पनि केही कुराहरू बोल्यो, निर्णय गर्यो, यो नै ठिक हो भनेर भन्यो, सक्यो। त्यसमा पनि चित्त नबुझेर
विशेष महाधिवेशनको निर्णयप्रति असन्तुष्ट पक्ष सर्वोच्च अदालत पुगेको र अहिले पुनरावलोकनको अनुमति पाएको विषयलाई थापाले न्यायिक प्रक्रियाकै एउटा हिस्सा भएको बताएका छन्। अदालतको पछिल्लो आदेशबाट पार्टी विचलित हुनुपर्ने अवस्था नरहेको भन्दै उनले कंग्रेस प्रमाणसहित आत्मविश्वासका साथ अदालतमा प्रस्तुत हुने स्पष्ट पारेका छन्। न्यायालयप्रति विश्वास व्यक्त गर्दै थापाले अदालतमा एकपटक सत्य ठहरिएको विषय फेरि पनि सत्य नै हुने दावी गरेका छन्।
पार्टीका केही साथीहरू सम्मानित अदालत गएर जानुभयो र अदालतले यसका बारेमा केही कुराहरूको आदेश गरेको छ। एकपटक फेरि निर्वाचन आयोगले गरेको निर्णय त्यही छ, जे हो त्यही नै छ। निर्वाचन आयोगले गरेको निर्णयमाथि जुन प्रश्नहरू उठेका छन् ती प्रश्नहरूमाथि एकपटक फेरि छलफल होस् भन्ने चाहना भएकोले गर्दा फेरि यो सम्मानित अदालतको विषय बन्यो। अब के गर्ने भन्यो, अब शानका साथ अदालत जाने, शानका साथ त्यसको डिफेन्ड गर्ने।
कंग्रेस सभापतिका लागि अदालतमा चल्ने कानुनी लडाईँभन्दा पार्टीभित्रको एकता र नेता कार्यकर्ता बीचको विश्वास महत्त्वपूर्ण देखिन्छ। अब सर्वोच्चको पुनरावलोकन प्रक्रियाले कंग्रेसको विशेष महाधिवेशन र त्यसबाट भएका निर्णयको वैधानिकतालाई कुन दिशामा लैजान्छ, त्यसले कंग्रेसको आगामी राजनीतिक यात्रामा समेत महत्त्वपूर्ण प्रभाव पार्ने देखिन्छ।
पार्टी फुट्छ कि जुट्छ भन्ने विषयमा विभिन्न अड्कलबाजीहरू भइरहेका बेला नेपाली कांग्रेसको संस्थापन पक्षका नेताहरूले पार्टी एकतामा जोड दिएका छन्। केन्द्रीय समिति बैठकमा सहभागी हुन सानेपा पुगेका अधिकांश नेता तथा कार्यकर्ताहरूले पार्टी एकतामा जोड दिएका हुन्। पार्टी एकताका लागि इतर पक्ष झन गम्भीर बन्नुपर्ने उनीहरूको तर्क छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको आन्तरिक जीवन अहिले देखिएको पार्टीभित्रको असन्तुष्टि, निवर्तमान सभापति देउवाको स्वदेश फिर्ती, सँगसँगै अदालतले दिएको निस्सा, कांग्रेसको बाटो, यो विषयमा स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता युवराज पाण्डे। यहाँलाई स्वागत छ।
नमस्ते
कांग्रेसको केन्द्रीय कार्य समिति बैठक आजबाट सुरु भयो, तर अदालतले निस्सा फेरि दिएको छ। देउवा स्वदेश फर्किँदै हुनुहुन्छ, इतर समूहले राष्ट्रिय भेला गरेका छ। यो नेपाली कांग्रेसभित्र के पाक्दैछ?
सुदर्शनजी, पहिलो कुरा निस्सा पहिलोचोटि दिएको यो कानुनी कुरा हो। बिरलै मात्रै सर्वोच्चले टुङ्ग्याइसकेको निरूपण गरेको मुद्दाहरूको सन्दर्भमा पुनरावलोकन हुने गर्दछ र नेपाली काङ्ग्रेसको सन्दर्भमा के त्यस्तो आइलाग्यो अदालतलाई कि यो पुनरावलोकनमा लानुपर्छ भन्ने ठहरायो। त्यसमा पनि जुन बेन्चमा स्वयं प्रधान न्यायाधीश हुनुहुन्थ्यो, भर्खर मात्र प्रधान न्यायाधीश भएर आउनु भएको नयाँ सन्दर्भमा अब संयुक्त इजलासले गरे पनि प्रधान न्यायाधीश समेत भएको बेन्चबाट निशा दिने काम भयो।
भनेको कतै कतै केही शङ्का छ यहाँहरूलाई?
जे कुरा बेहोरामा लेखिएको छ त्यसमा कुनै सब्सटेन्स भेटिन्न।
तर
कानुनी रूपमा यहाँ त्रुटि छ भनेर कुनै कुरालाई इङ्गित गरेको देखिँदैन।
देखिँदैन,
सुनवाईको मौका नदिएको भन्ने जुन विषय आएको छ,
आएको छ।
सुनवाईको मौका भनेको अदालतमा बहसहरू भयो, प्रमाणहरू जुटाइए, मिसिलहरू ल्याइयो र त्यहाँ आफ्नो तर्कहरू प्रमाणहरू पेश गर्ने काम भयो। भलै त्यो निर्वाचनको बेलाको जुन समय थियो अलिकति द्रुत गतिमा त्यहाँ निर्णय भयो, प्रक्रियाहरू अगाडि बढे, तर यहाँनिर त्रुटि छ, यो कुरामा चाहिँ प्रक्रिया पुगेन भनेर कहीँ खोट देखाएर यो निशा दिएको छैन। तसर्थ यहाँनिर सन्देह छ।
अब भनिदिनुहोस् त, निस्सापछि विशेष महाधिवेशनबाट आएको यो टिम संस्थापन भनेर दाबी गरिरहेछ, भलै इतर समूहले अझै पनि सभापति मानेको अवस्था होइन। तपाईँहरू फेरि प्रमाण पेश गर्न तयार हो?
इतर समूहले सभापति नमानेको भन्ने कुरालाई चाहिँ अब त्यसरी नलियौँ। उहाँहरू सबैले सभापति, हामी हाम्रो उहाँका नेताहरूले विभिन्न बुँदा पठाएर, कहिले 7 बुँदा, कहिले कति बुँदा, 9 बुँदा, यस्तै बुँदाहरू पठाएर हामी सभापति मानेका छौँ।
हाम्रो सभापति आउँदै हुनुहुन्छ 28 गते भनेर आज पनि भाषण देखिरहेको थिएँ मैले।
त्यो चाहिँ प्रक्रियामा जब निर्वाचन आयोगले टुङ्गो लगायो, उहाँहरू अदालत जानुभयो मुद्दा लिएर। अदालतले विषयलाई टुङ्ग्याइसकेपछि हामी निर्वाचनमा होम्यौँ। फागुन 21 को निर्वाचनमा गगन थापा सभापति भनेर मानेर धेरै अहिले यो जो अभियानमा हुनुहुन्छ इतर पक्ष भनेर चिनिने उहाँहरू सामेल हुनुभएको थियो निर्वाचनमा।
ठिक छ, मानियो, निर्वाचन आयोगले पनि दियो, अदालतले पनि मानिदियो, यहाँहरूलाई आधिकारिकता दियो, तर प्रदान भइसक्यो।
उहाँहरू निर्वाचनमा सामेल हुनुभयो, त्यस पछाडि पनि आधिकारिकता प्रदान भइसक्यो होइन।
त सभापतिकै टिकट लिएर कतिपय इतर समूहका भनेका नेताहरू पनि चुनावी मैदानमा जानुभयो, होइन?
अहिले यसमा मैले खालि जोडेको, बिचमा जति वार्ता संवादहरू भएको थियो सभापति मान्दैनौँ भनेर थिएन। हामी सभापति मान्छौँ, तर त्यो 14 अधिवेशनको 111 को सङ्ख्यालाई नै यो केन्द्रीय समितिमा समायोजन गर्नु पर्यो, एकमुष्ट गर्नु पर्यो भन्ने नै उहाँहरूको कुरा थियो।
भनेको इतर समूहको अपेक्षा अलिक बढी छ। अब यहीँनिर जोडेको तपाईँहरू निस्सापछि अलि आत्तिनु भएको छ क्या, मन ढुकढुक भएको छ जस्तो देखिन्छ क्या सानेपामा सभापति गगन कुमार थापाको आजको अभिव्यक्ति सुन्दै गर्दा उपसभापतिले चीनबाट त्यो स्ट्याटसदेखि लिएर अभिव्यक्ति दिँदै गर्दा अन्य नेताहरू महामन्त्री प्रदीप पौडेल लगायत यहाँहरूले सामाजिक सञ्जालमा लेखेका अभिव्यक्ति हेर्दै गर्दा तपाईँहरू फेरि इतर पुग्ने हो कि भन्ने कता कता देखिन्छ।
विधानको सीमाभित्र
तपाईँहरूकै मानसिकता, तपाईँहरूकै लेखाइ, तपाईँहरूकै बोलाइले गर्दाखेरि।
सुदर्शनजी, यो बिल्कुल होइन। तर त्यो दिन निर्णय आउने पेरिफेरीमा समय हेर्नु होला, अब 3 बजिसकेपछि जुन निर्णय आयो निस्सा सम्बन्धी, निस्सा दिने गरी, त्यो निर्णयको पेरिफेरीमा त्यसपछि लेखेकाहरू हेर्नु, जुन इतर पक्ष भनिने हो, जसले अहिले विभिन्न मागहरू राखिरहेछ, उनीहरूबाट लेखेको बोलेको कुरा हेर्नुभयो भने धेरै नै उत्साहित भएको, धेरै नै धेरै नै धेरै नै धेरै हौसिएको मात्रै होइन, धेरै नै असहिष्णु भएर लेखेको, धेरै नै अब त्यो उद्वेलित भएर लेखेको पाइन्छ।
इतर समूह त धेरै खुसी छ नि भने, धेरै हौसिएको छ, अभिव्यक्ति नै दिएको छ नि।
अब त्यो अवस्थामा कुनै पनि कुराको विषय यो हो है भनेर जानकारी नदिने हो भने, सुसूचित नगर्ने हो भने त्यो सूचना त एकपक्षीय जान्छ नि त। जस्तो तपाईँले प्रसङ्ग लिनुभयो, उपसभापतिज्यूले चीनबाटै प्रतिक्रिया दिनुभयो, भोलिपल्टको कार्यक्रममा सभापतिज्यूले बोल्नुभयो।
बोल्नुभयो।
यसमा प्रतिक्रिया विहीन हुने हो भने अदालतको कुरा हामी पालना गर्छौँ, सम्मान गर्छौँ निर्णयको सम्मानका बावजुद पनि हामीले राजनीतिक विषयमा त आफ्नो प्रष्टीकरण दिनु पर्यो नि त, आफ्नो धारणा बाहिर सार्वजनिक गर्नु पर्यो। हामीले गरेको भनेको धारणा सार्वजनिक मात्रै हो।
अब यो निस्साले कता कता मिलनबिन्दु भेटियो भन्नेहरू पनि छन् नि।
जसले अब पार्टी हामी विभाजन गर्छौँ वा नयाँ पार्टी खोल्छौँ भनिराख्नु भएको थियो, उहाँहरूमा केही न केही अलमल देखिन्छ। अब अलमल देखिन्छ,
अझै पनि भनेको चुनदेवी सम्पर्क कार्यालय आखिरीमा इतर समूहको आधिकारिक पार्टी कार्यालय बन्ने सम्भावना छ।
त्यसरी पनि नलिउँ। त्यहाँभित्र अलमल के सिर्जना भयो भने निस्सा पाउनु भनेको अब हाम्रो पक्षमा फैसला हुन्छ भन्ने गरी बुझाइरहेका कारणले जुन सतही टिप्पणीहरू अहिले भएको छ, निर्णय अथवा फैसला नै हाम्रो पक्षमा आयो भन्ने गरी उहाँहरू प्रस्तुत हुनुभएको छ, जुन उत्साह देखिएको छ, जुन उक्साहट देखिएको छ, योबाट के देखिन्छ भने कि यो पूर्ण रूपमा नियोजित छ, यो भित्र गम्भीर प्रकृतिको सेटिङ छ,
त्यो शङ्का गर्ने ठाउँ छ
केही न केही देखिन्छ सङ्केतहरू उहाँहरूको अभिव्यक्तिले।
उहाँको अभिव्यक्तिले र तपाईँहरूको डरको मानसिकताले पनि है, यो पनि नछुटाउँ फेरि।
हाम्रो डर होइन, हामीले के भने एक विषयवस्तुलाई हाम्रो दृष्टिकोण प्रस्तुत गर्नै पर्थ्यो, दृष्टिकोण प्रस्तुत गर्नु पर्यो
तपाईँ डराइराख्नु भएको छ क्या भने, तपाईँहरू स्वीकार्नुहोस् न भने, तपाईँहरू आत्तिनु भएको छ निस्सापछि।
र जिज्ञासा देशभरि। म फेरि तपाईँलाई प्रश्न पार्छु, हामी कति पनि विचलित छैनौँ, आत्तिएका छैनौँ र हामीलाई मात्तिनु पनि छैन। हामीले सम्हाल्ने हो। सम्हाल्नका लागि देशभरि कार्यकर्ताहरूमा, शुभेच्छुकहरूमा, शुभचिन्तकहरूमा जुन जिज्ञासा उत्पन्न भयो, अब के होला भन्ने, अब होइन, अब के होला भन्ने, अब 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 के होला भन्ने,
सभापतिले के भन्नुभयो? सभापतिले के भन्नु? डर छैन, हामी अनावश्यक मुद्दामा सम्झौता गर्ने पक्षमा छैनौँ भनेर त केही बेर अगाडि, केही घन्टा अगाडि सानेपाबाट बोलिदिनु भएको छ भने।
मैले फेरि दोहोऱ्याएँ, अब के होला भन्ने जुन जिज्ञासा उत्पन्न भयो, सबैले त्यसलाई एउटा एउटा ध्यान दृष्टि दिए, त्यसमा आफ्नो विचार त प्रस्तुत गर्नु पर्यो नि त। सभापतिले पनि पर्यो, अरू पदाधिकारीले पनि प्रस्तुत गर्नुभयो, त्यसलाई स्वाभाविक रूपमा लियौँ, किनभने संस्थापन पक्ष जिम्मेवार पक्ष हो। हामीले अदालतको जुनसुकै फैसलालाई मान्छौँ। हिजो उहाँहरूले मानिरहनु भएको किन थिएन? तपाईँले अघि जुन कुरा उठाउनुभयो, जस्तो गगन थापालाई सभापति नमानिरहेको भनेर जुन विषय उठाउनुभयो, त्यहीँनिर जरामा जानुपर्छ, रुट कज त्यहाँ छ। हिजो वैधानिकता पाउँदा उहाँहरूले नमानिकन विशेष भेलाहरू गर्दै छुट्टै सम्पर्क कार्यालयहरू राखेर अधिवेशन उन्मुख सम्पर्क कार्यालयहरू हाम्रो परम्परा जस्तो हो क्याम्पेनिङका निम्ति, तर भिन्न अस्तित्वसहित पार्टी केन्द्रीय कार्यालयमा नजाने कुनै पनि गतिविधिहरू उहाँहरू पार्टी कार्यालयमा जानुभएको छैन नि त। तर संस्थापन पक्षले समेट्ने प्रयत्न गरिरहेको छ। जस्तो विशेषमा नआएको
देखियो त, गोपालमान श्रेष्ठको निधन भएर पार्थिव शरीर सानेपामा राख्दै गर्दा उहाँहरू जानु भएन, आर्यघाटमा पुग्नुभयो, आर्यघाट पुग्नु भएको छ।
श्रद्धाञ्जलीका लागि पनि जानु भएन।
भनेको मिलन बिन्दु यहाँ भेटिन्छ कि भेटिन्न अब भन्ने प्रश्न हो क्या मेरो।
राजनीति हो यो, सम्मानको कुरा जहिले पनि हुन्छ, मिलन बन्धु भेटिन्छ, नभेटिने भन्ने छैन।
हो, त्यसका लागि सभापति लचक भइदिनु पर्यो क्या, सभापतिको अलि उदण्डता छ अरे क्या, महिमत्ता छ अरे भन्ने चर्चा सुनिन्छ क्या हामीले।
तर सभापति कतिसम्म लचक हुनुहुन्छ भन्यो भने प्रमाणका हिसाबमा हेरौँ केही दृष्टान्तहरू। पहिलो मनोनयन जुन गर्नुभयो 19 जनाको, त्यो मनोनयनमा विशेषमा नायकहरूलाई मात्रै गर्नुभएको छ र सबै 14औं महाधिवेशनको केन्द्रीय समितिमा भएकालाई गर्नुभएको छ। त्यहाँभित्र यो पक्ष भनिएको छैन, कसैको एकमुष्ट सिफारिसमा गरेको होइन। तर जो व्यक्तिहरू म नेपाली कांग्रेसको केन्द्रीय समितिमा काम गर्न इच्छुक छु भन्नुभयो, जसले हिजो योगदान दिइराख्नु भएको थियो, पूर्व पदाधिकारीहरूदेखि सदस्यहरूसम्मलाई ल्याउनु भएको छ। त्यो ल्याउँदा विशेष पक्षधर भनेर कसैलाई ल्याइएको छ?
छैन।
छैन। त्यो सबैलाई समेट्ने प्रयत्न हो कि होइन? हामीले एकाङ्की ढङ्गले विश्लेषण गर्नु हुँदैन। त्यस्तै
इतर पक्षले मानिरहेको छैन क्या, एकलौटी भयो, गगन थापा आफै मात्रै हिँड्ने प्रयत्न गरे भन्ने त आरोप त छ नि भने क्या।
तत्काल आधिकारिकता पाएपछि यहाँनिर नेपाली कांग्रेसले चालेका केही स्टेपहरू छन्। यो केन्द्रीय समिति आए पछाडि यसले पहिलो काम गरेको भनेको निर्वाचन बेलामा उम्मेदवारको टिकट वितरण हो।
न हो।
त्यसमा पक्ष समितिको छ कि छैन तपाईँ आफै भन्नुहोस्। झापादेखि अथवा पूर्व पश्चिम मेची महाकाली सबै पक्षका मान्छेहरू निर्वाचनमा आउनु भएको छ कि छैन?
सबै पक्षीय त्यति बेला
छ, होइन?
सहभागी जनाएकै हो।
हिजोका पूर्व पदाधिकारीहरू हुनुहुन्छ, त्यहाँ शेरबहादुर देउवा निकट पनि हुनुहुन्छ, सबै हुनुहुन्छ।
याद छ के भने विमलेन्द्र निधिले के अभिव्यक्ति दिनुभएको थियो, डाक्टर प्रकाश शरण महतले नुवाकोटमा के अभिव्यक्ति दिनुभएको थियो भन्ने पनि हामी राम्रो जानकार छौँ।
अनि सबै यो पहिलो निर्णय म भन्दैछु।
तर अहिले पछिल्लो समय
त्यस पछाडि केन्द्रीय समितिले निर्वाचन पश्चात भूमिका दिने क्रममा पनि, निर्वाचन पश्चात भूमिका दिने क्रममा पनि दलको नेता चयन गर्दा विभिन्न भूमिकाहरू दिँदा सन्तुलित ढङ्गले नै दिएको छ। हामी यो दावाका साथ भन्छौँ, कुनै पक्ष ल्याएको छैन।
हामी अन्तमा छौँ। भनेको सभापतिले सबैलाई समेट्नु भएको छ, यहाँ दावा यही हो होइन त?
र सँगै फेरि अद्यावधिको अहिले त्यसपछि पार्टीले चालेको स्टेप भनेको क्रियाशीलले अद्यावधिक गर्ने कुरा, नवीकरण गर्ने कुरा, अद्यावधिक गर्ने कुरा र नयाँ क्रियाशीलहरूले क्रियाशील सदस्यता भर्ने कुरा। यसमा कोही पक्षपात छ? सबैलाई खुला गरिएको छ, प्रविधि मात्रै बनाइएको छ, तर सबैलाई खुला गरिएको छ, कसैलाई कहीँ पक्षपात गरेको छैन नि त।
तर खुला छ। अब अन्तमा 15औं महाधिवेशन कि पार्टी विभाजन भनिदिनुहोस् त।
अब अधिवेशन छ।
अब अन्तिम अन्तिम लयमा छ के कांग्रेस, कि फ्याट्टे विभाजन हुँदैछ पर्सि नै?
हाम्रो उद्देश्य प्रश्न छ 15औं महाधिवेशन। आज पनि केन्द्रीय समितिमा सभापतिज्यूले, महामन्त्रीज्यूले जुन प्रतिवेदनहरू प्रस्तावहरू प्रस्तुत गर्नुभएको छ, हाम्रो लक्ष्य 15औं महाधिवेशन हो। त्यो 15औं महाधिवेशनमा धेरैभन्दा धेरैलाई समेटेर पार्टीलाई एकताबद्ध बनाएर लाने हो र प्रतिस्पर्धाबाट नै आफू जो अब्बल साबित हुन्छ त्यसले नेतृत्व गर्ने हो। र विशेष परिस्थितिमा विशेष महाधिवेशनबाट आएको नेतृत्वको जिम्मेवारी भनेकै 15औं महाधिवेशन सम्पन्न गर्नु हो।
गराउनु हो।
बिचमा निर्वाचन एउटा विशेष परिस्थिति थियो, त्यो विशेष परिस्थितिलाई तत्काल
त्यसो भए पार्टी विभाजन हुँदैन, पार्टी विभाजन हुँदैन। मलाई यति जवाफ दिनुहोस्, पार्टी विभाजन हुँदैन।
हुँदैन।
देउबा निवर्तमान सभापति देउबाले केही अचुक औषधि ल्याउनुहुन्छ कि सिङ्गापुरतिरबाट?
संस्थापनको तर्फबाट पार्टी विभाजनको कुनै कार्य हुँदैन। त्यस्तो हामीलाई कुनै त्यस्तो धेरै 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 आशा,
आशा छ यहाँहरूलाई? तर सभापतिले अपेक्षा गरेर बस्नु भएको छ, तर सभापतिले अपेक्षा गर्नु भएको छ।
म फेरि दोहोऱ्याएँ, धेरै आशा पनि छैन, धेरै आशंका पनि छैन। हामी विश्वासको वातावरण निर्माण गर्नका लागि काम गरिरहेछौँ पार्टीको संस्थापन पक्षले।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारको नेतृत्व गर्नेहरूबाट नै संविधानका उपलब्धिमाथि प्रश्न उठाउने प्रयास भइरहेको आरोप लगाएका छन्। 32औं विश्व आदिवासी दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै संविधानले सुनिश्चित गरेका उपलब्धिमाथि कार्यकारी निकायबाटै पटक पटक घोचपेच हुने गरेको आरोप लगाएका हुन्। संविधानको रक्षा गर्ने जिम्मेवारी पाएको कार्यकारी निकायले नै संविधानमा समेटिएका उपलब्धिमाथि प्रश्न उठाउने अवस्था आउनु गम्भीर विषय भएको बताउँदै उनले संविधानले आदिवासी जनजातिसहित महिला, दलित, मधेसी, मुस्लिम, थारू तथा अन्य सीमान्तकृत समुदायका पहिचान, अधिकार र प्रतिनिधित्वलाई लिपिबद्ध गरेको जिकिर गरेका छन्। प्राप्त उपलब्धिहरू कसैको निगाहमा प्राप्त नभएको बताउँदै नेता आङदेम्बेले संविधानमा लिपिबद्ध भएका अधिकार विगतका पुस्ताले लामो संघर्ष गरेर पाएको दावी गरेका छन्। आदिवासी जनजाति, महिला, दलित, मधेसी, मुस्लिम, थारू तथा सीमान्तकृत समुदायसँग गरिएका प्रतिबद्धता संशोधनका क्रममा समेटिनुपर्ने उनको भनाइ थियो।
संकल्प व्यक्त गर्नुपर्दछ। त्यही निकायबाट हामीहरूले प्राप्त गरेको उपलब्धिहरूमाथि जानेर हो या नजानेर हो मलाई थाहा छैन, तर घरिघरि घोचपेच भइराख्दाखेरि यसमाथि उत्पन्न भएको शङ्काको कालो बादल हटिसक्यो कि भनेर ढुक्क गरेर बस्ने अवस्था चाहिँ छैन होला, म त्यो पनि भन्न चाहन्छु। म सबैलाई आजको मितिमा सम्झाउन चाहन्छु, हामीहरूले यो दिन प्राप्त गर्नका निम्ति यो संविधान मार्फत आदिवासी, जनजाति, महिला, दलित, मधेसी, अल्पसंख्यक, सीमान्तकृत, मुस्लिम र थारूहरूको आवाजहरूलाई, उनीहरूको पहिचानलाई, उनीहरूको सोचाइहरूलाई संविधानमा लिपिबद्ध गर्नका निम्ति कसैको निगाहमा हामीहरूले भर परेर त्यहाँ लिपिबद्ध गराएको होइन।
दोस्रो जनआन्दोलनबाट प्राप्त उपलब्धिमाथि अझै प्रश्न उठिरहेको उनको भनाइ छ। धर्मनिरपेक्षता, संघीयता, प्रदेश संरचना तथा समानुपातिक समावेशी प्रतिनिधित्व संविधानको मूल मर्म रहेको नेता आङदेम्बेको भनाइ थियो। प्रधानमन्त्री बालेन शाहले कहिलेकाहीँ एक्लै लड्नुपर्छ भन्दै मध्यरातमा सामाजिक सञ्जालमा पोखेको असन्तुष्टिपछि सत्तारूढ रासोपाभित्रको विवाद सतहमै आएको छ। 4 महिनासम्म सरकारको नेतृत्वप्रति मौन रहेका सभापति रवि लामिछाने अहिले भने सरकारकै कार्यशैलीमाथि प्रश्न उठाउँदै कान समातेर भए पनि सही बाटोमा ल्याउने चेतावनी दिन थालेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन शाहले कहिलेकाहीँ एक्लै लड्नुपर्छ भन्दै मध्यरातमा फेसबुकमा अपलोड गरेको स्ट्याटसले सत्तारूढ दल रासोपाभित्र सबै कुरा ठिक नभएको टिप्पणी भइरहेका बेला यता सभापति रवि लामिछानेले कान समातेर सरकारलाई सही बाटोमा ल्याउने चेतावनी दिएका छन्। प्रधानमन्त्री बालेनले सत्ताको नेतृत्व सम्हालेको 4 महिनाको अवधिमा चुइक्क समेत नबोलेका रवि सुनसरी घटना र त्यसपछि ग्यास अभावका कारण जनताले प्रश्नमाथि प्रश्न उठाउन थालेपछि सही मौका यही हो भन्दै कान समातेर सरकारलाई सही बाटोमा ल्याउने चेतावनी दिँदै भाषण गर्न थालेका हुन्। पुराना दलहरूको हरकतबाट आजित भइसकेका जनताले सुन्दर नेपालको सपना यही रासोपाले पूरा गर्छ भन्दै ठूलो विश्वासका साथ गत वर्ष फागुनमा भएको चुनावमा झन्डै 2/3 सिट जिताएका थिए। तर भोट हालेको यति छोटो समयमै जनता चिन्तित बनाउने गरी रासोपामा द्वन्द्वको बिउ रोपिन लागेको तथ्यलाई पुष्टि हुने गरी सभापति लामिछानेले कान समातेर सरकारलाई सही बाटोमा ल्याउने चेतावनी दिएका हुन्।
आज पनि सरकारले बाचा गरेको छ कि हामी धेरै मानिसलाई रोजगारी दिन्छौँ। हामीले भनेका भिडियोहरू यत्रतत्र छन्, भनेको समयमा भनेका बाचाहरू पुरा नभएको हुन सक्दछन्, तर हामी हार मान्दैनौँ नि। किन हार मान्दैनौँ भने हामीलाई हार मान्ने छुटै छैन। इतिहासले कुनै पनि देशलाई, कुनै पनि समाजलाई सधैँ यस्तो मौका नै दिँदैन। तपाईँ हामीलाई समाजले, इतिहासले एउटा यस्तो मौका दिएको छ, हामी त त्यसको संवाहक मात्रै हौँ, रिप्रेजेन्टेटिभ, we represent you. तर रियल्ली साँच्चै नै परिवर्तन गर्न सक्ने त तपाईँहरू हो। हाम्रो काम त तपाईँहरूको लागि काम गर्न सक्ने वातावरण बनाइदिने हो। धन्यवाद तपाईँहरूले यो सम्मान दिनुभयो, तर वास्तविक सम्मानको हकदार तपाईँहरू हो, किनकि जब क्रिएट तपाईँहरूले गर्नुहुन्छ। त्यसकारणले म आज तपाईँहरूको यो एजिएमको यो खुला सत्रमा यहाँ उभिएर म तपाईँहरू लगायत देशैभरिका युवा उद्यमीहरूलाई के भन्न सक्छु?
सभापति लामिछानेले मात्रै होइन, उनी निकटका नेताहरूले समेत प्रधानमन्त्री बालेनमाथि औँला तेर्स्याउँदै यो हाम्रो आफ्नै सरकार हो कि कसको सरकार हो भन्ने सम्मका टिप्पणीहरू गर्न थालेका छन्। प्रतिनिधि सभाको बैठकमा रमेश प्रसाई, यज्ञमणि न्यौपानेदेखि मनिष झासम्मका नेताहरूले सरकारको ढङ्ग नपुगेको भन्दै प्रश्नमाथि प्रश्नको वर्षा लगाएका थिए। त्यसपछि निकै दुखी हुँदै बालेनले मध्यरातमा एक्लै लडाइँ लड्नुपर्छ भन्दै मनको बह पोखेका थिए। उनले मनको बह पोख्दै गर्दा रासोपामा सबै ठिक र सही ढङ्गले नचलेको भन्दै धेरैले आन्तरिक असन्तुष्टि चरम बिन्दुमा पुगेको अड्कल काटेका थिए। नभन्दै सभापति लामिछानेले नै सरकारलाई कान समातेर सही बाटोमा ल्याउने चेतावनी दिएका हुन्।
केही प्राथमिकताहरू केही फिक्स गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ जग बनाउँदाखेरि घरको सेपै आउँदैन, जग खनेको हुन्छ, हेर्दा कति दिन भयो, यति समय भयो, महिनौ भयो, जग खनेको छ, जग खनेको छ, तर स्ट्रक्चर घरको देखिँदैन। त्यसकारणले अहिले यो जग खन्ने बेलामा तपाईँहरूले स्ट्रक्चर नदेखेको हुनाले र कहिलेकाहीँ विपक्षी प्रतिपक्षीहरूले खै त स्ट्रक्चरै छैन, यस्तो त ताल छ भनेर हामीले जग खनिरहेको विषयलाई देखाएर, हामीले जग खनेको दृश्य देखाएर तपाईँहरूलाई अत्याउन पनि सक्छन्। नअत्याउनु होला, हामी बलियो जग बनाउने पक्षमा छौँ। राजनीति सधैँभरि गरौँला, पुस्तौँ पुस्तासम्म यसैबाट गरौँला र राजनीति गर्दा गर्दै चाहिँ अगाडि जाउँला, जीवनभरि गरौँला भन्ने सोच भएका हामी कोही पनि छैनौँ। हामी आफ्नो टर्नमा आफ्नो अवधिभरि इमान्दारिताका साथ काम गर्छौँ। अहिले जग खन्ने बेला भएको हुनाले स्ट्रक्चर आउन बाँकी छ। सुन्दर स्ट्रक्चर देखाउनलाई मात्र बनाएर हुँदैन। जग बलियो छैन भने त्यो ढल्छ। हामी त्यो ढल्ने स्ट्रक्चरमा काम गरिरहेका छैनौँ, हामी बलियो स्ट्रक्चरमा काम गरिरहेका छौँ। त्यसकारणले आत्तिनुपर्ने, तर्सिनुपर्ने, अप्ठ्यारो मान्नुपर्ने केही पनि आवश्यकता छैन। हामी तपाईँहरूसँग सहकार्य गर्छौँ, तपाईँहरूसँग सँगसँगै काम गर्छौँ।
जनताले पुराना दलको विकल्पका रूपमा रासोपालाई दिएको ठूलो जनादेशको 4 महिनामै सरकार र पार्टी नेतृत्वबीच देखिन थालेको यो दूरीले अब गम्भीर प्रश्न उठाएको छ। प्रधानमन्त्री बालेन एक्लै लड्ने अवस्थामा पुगेका हुन् वा रविले साँच्चीकै सरकारलाई सही बाटोमा ल्याउन खोजेका हुन्? त्यसको जवाफ अब रासोपाको आगामी कदमले दिनेछ। तर एउटा कुरा भने स्पष्ट छ, जनताले परिवर्तनका लागि दिएको जनादेशमाथि प्रश्न उठ्ने अवस्था आयो भने त्यसको राजनीतिक मूल्य रासोपाले नै चुकाउनु पर्नेछ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। काठमाडौँ उपत्यका लगायत देशभर यतिबेला खाना पकाउने ग्यासको चरम अभाव देखिएको छ। यो अभाव अन्तर्राष्ट्रिय सङ्कट अथवा आयात रोकिएर उब्जिएको समस्या भने होइन। यो त केवल नेपाल सरकार र नेपाल आयल निगमको अदूरदर्शी नीति, फितलो व्यवस्थापन र बजारमाथिको नियन्त्रण गुमेपछि सिर्जना भएको स्वनिर्मित सङ्कट हो। सर्वसुलभ आयात भइरहँदा यो समस्या किन देखियो? किन बजारमा ग्यासको हाहाकार सिर्जना गरियो? कतै कालोबजारीका कारण समस्या निम्तिरहेको त छैन? यिनै प्रश्नहरूको उत्तर खोज्ने हामीले टेकु स्थित नेसनल ट्रेडिङमा एक सिलिन्डर ग्यासका लागि दिनभर लाइन बसेका उपभोक्ताको वास्तविक मर्मा बुझ्ने प्रयत्न गरेका छौँ। एक रिपोर्ट।
मेरो पछाडि देखिएको यो एउटा भिड हो जो ग्यासकै लागि लाइन बसिरहेको। यो अवस्था यति बेला किन आइरहेको छ? देशैभरि ग्यासको हाहाकार छ। न त जनताले सहजै रूपमा ग्यास पाइरहेका छन् या त ग्यास पाउनलाई पनि यहाँ घन्टौँ रूपमा चाहिँ लाइन बसिरहनुपर्छ। यो अवस्था आउनु के साँच्चैकै सरकार जिम्मेवारी हो या होइन भने यो अवस्था किन आइरहेको छ? यति बेला सरकारको ध्यान कतातिर छ? सरकार भन्छ एक पक्षले यहाँ ग्यास सहजै रूपमा उपलब्ध छ, तर यहाँ यो अवस्था जुन अवस्था यति बेला देखिरहेको छ, जो ग्यासका खाली सिलिन्डरहरू बोकेर यो लाइन बस्नु पर्दा पक्कै पनि यति बेला भन्ने गरिन्छ नेपालमा ग्यास आयातको लागि कमी भएको छैन, तर एक पक्षले कालो बजारी गर्दै यी विभिन्न क्षेत्रबाट लुकाइएका विभिन्न व्यक्तिहरूले लुकाइरहेका छन्। तर कुन व्यक्तिले कहाँ लुकाएको छ, कति ग्यास लगेको छ भन्ने विषयमा सरकार चासो राख्नु पर्दैन या उनीहरूले सहजै रूपमा नजिक या कुनै नजिकका सेन्टरमा ग्यास उपलब्ध गराउन सकिँदैन? आज खास यो लाइनमा बसिरहनुभएका नागरिकहरूसँग उहाँहरूको गुनासो सुन्छौँ। यति बेला यो अवस्था किन आएको छ र किन भइरहेको छ र उहाँहरूसँग वास्तविक कुरा हामी उहाँहरूसँग कुरा गर्छौँ।
यहाँ पाउँछ भनेर अनि थाहा पायो बल्ल बल्ल, अनि टिकटकमा हेरेको नि त, अनि आयो। मेरो त एक हप्ता भयो।
5 दिन भयो। चाँडोभन्दा चाँडो ग्यास म्यानेज गर्यो भने त्यो राम्रो हुन्छ। हामी विद्यार्थीहरूले कति के भन्छ पढ्न टाइम भ्याएको छैन, त्यही पनि अहिले ग्यास खोजिरहेछ।
बसेको भयो मोटामोटी 3 घन्टा जति। अब यो ग्यास बरु टेकुमा बाँड्नुको साटा तपाईँले जुन जुन कम्पनीको डिलर छ घर पाइक रिङ रोडको चारैतिर यस्तो डिलर काउन्टर राखेर बाँड्नुहोस्। अब अहिले मानौँ हाम्रो तपाईँको घर तपाईँको कोही मान्छे यहाँदेखि तपाईँको एकै ठाउँ बस्छन्, कोही भक्तपुर बस्छन्, कोही किर्तिपुर, कोही ललितपुर, कोही काठमाडौँको टाढा टाढा नागार्जुन बस्छन्। अब नागार्जुन बस्ने मान्छेले त यहाँ ग्यास लिएर त सम्भव हुँदैन।
अहिले त गर्मी के गर्ने त अनि, अब छैन ग्यास, गाह्रो छ। यहीँ मात्रै भने अब घुम्नुबाट घुम्यो भने टन्नै घुम्यो मैले त। सरकारलाई के के भन्ने अब, गाह्रो छ।
म बल्खुबाट। गाली गर्न त धेरै मन लाग्छ, तर कसलाई गाली गर्ने, कसले सुन्ने होइन। समस्या त छँदैछ। जुन अघिल्लो सरकार हुँदाखेरि भएका समस्याहरू थिए र अहिले आशा गरिएको थियो र उही पहिलेकै सरकारकै जस्तै नै देखियो। अहिले पनि हामीले दुःख पाइरहेका छौँ, सास्ती पाइरहेका छौँ होइन।
सजिलोसँग ग्यास दिनु, यसरी दुःख नहोस्, सर्वसाधारणलाई दुःख भयो। कमसेकम ग्यास भए पनि पैसा भएर पनि ग्यास खान पाएको छैन।
के भन्ने, अब ग्यास पाइएको छैन। अब धेरै हुने चाहिँ एकैचोटि जम्मा गरेर घरमा नराखिदिनु भयो हुन्थ्यो। हामी एउटा हुनेलाई समस्या भइरहेछ।
यो जनताको भिडलाई लिएर यति बेला नागरिकले ग्यास पाइरहेका छैनन्। यो कारण किन र कहाँ कसरी कसले रोकिरहेको छ, यस विषयमा के रहेछ, यसको जवाफ माग्छौँ।
ग्यासको अभावै त म यसलाई भन्दिनँ, किनभने हाम्रो आपूर्ति हेर्ने हो भने नियमित आपूर्ति भइरहेको अवस्था छ। र यो जुन 7.1 केजीबाट चाहिँ अहिले हामी बजारमा असारको 21 गतेबाट चाहिँ जुन 14.2 केजीको सिलिन्डर बजारमा गयो, त्यसले गर्दाखेरि अलिकति यो ग्याप देखिएको हो। आत्तिनुपर्ने कुनै आवश्यकतै छैन। ग्यास आपूर्ति नियमित छ। तत्काल जसलाई आवश्यक छ उहाँहरूलाई चाहिँ ग्यास पाउन पनि सहज हुन्छ। यसरी बजारमा चाहिँ तत्कालै ग्यास नपाइने जुन यहाँ गुनासाहरू आइरहेका छन्, विगतमा 14 केजी बराबर दुईटा सिलिन्डर बजारमा गइरहेको थियो, अहिले 14 केजीको एउटा सिलिन्डर बजारमा गइरहेको छ र यो ग्याप फुलफिल हुन केही समय लाग्छ। त्यही भएर उपभोक्ताहरूलाई चाहिँ संयमता अपनाइदिन पनि अनुरोध गर्छु।
नेपाल आयल निगमले पनि भन्ने गर्छ कि यहाँ ग्यासको अभाव छैन, तर यो भिड छ यति बेला, यो लाइन बसिरहेको छ। तर यसलाई के भन्ने, यति बेला कतिले त भन्ने गर्छन् ग्यास सहजै रूपमा पाइरहेका छन्, तर यो जमात यति बेला प्रमाण देखिरहेको छ। तपाईँहरूले पनि अलिकति त्यो सम्बन्धित निकायले कसरी हेरिरहेको छ, उहाँहरूको अब यति बेला गुनासो छ कि हामीले सहजै रूपमा ग्यास उपलब्ध गराइदिए हामी पनि सहजै रूपमा घरमा बसेर पनि हामीले जीविका चलाउन सक्थ्यौँ, तर यो अवस्था आइरहँदा पक्कै पनि निकै दयनीय अवस्था छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ तेजवीर बेसी, काठमाडौँ।
अब ग्लोबल भोइस। काठमाडौँ उपत्यका लगायत देशभर देखिएको खाना पकाउने एलपी ग्यासको चरम अभाव कुनै अन्तर्राष्ट्रिय बजार सङ्कट वा आयात रोकिएर उब्जिएको समस्या होइन। यो त नितान्त सरकार र नेपाल आयल निगमको अदूरदर्शी नीति, फितलो व्यवस्थापन र बजारमाथिको नियन्त्रण गुम्दाको परिणामको रूपमा लिएको छ। यो समस्या किन देखियो, किन हाहाकार भइरहेको छ भन्ने प्रश्न यति बेला आम नागरिकको मानस पटलमा उठिरहेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, ग्यास हाहाकार भइरहेको समयमा सरकारको काम कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
घन्टीले जितेपछि चाहिँ सबैजनाले सबै सुविधा हुन्छ भन्ने भएको थियो सबैलाई होइन। अहिले चाहिँ अब यो ग्यास नपाएर कति ठाउँमा चाहिँ लाइन बसेर त्यहाँ अब झगडा होला जस्तो नि भइरहेछ होइन। यसलाई चाहिँ अब ग्यास भनेको त आधारभूत आवश्यकता नै हो नि त मान्छेहरूको, त्यसको लागि चाहिँ सर्वसुलभ बनाउनु पर्छ। यो चाहिँ अलि के भन्छ अधिकारको हननै भयो भन्न चाहन्छु म चाहिँ।
पहिलादेखि नै यस्तै सर्टेज भइरह, अहिलेको सरकारलाई मात्र भनेर भयो नि त, लथालिङ्ग गरेर छोडेर जानुभएको छ नि त। अब उहाँहरूले मिलाउँदै होला, हेर्दै होला सबै होइन, कानुनहरू सबै पत्रिकाहरू सबै त्यो लेखेकोहरू खोज्दै होला नि त, बिस्तारै आउने होला नि।
अब सरकारले भन्दा पनि यस्तो अब अहिलेको सरकार अब खै के भन्ने, अब काम गर्दै जाँदा कुनै कुराहरू राम्रो पनि भएको छन्, अब कुनै कुराहरू नराम्रो पनि भएको छन्। अहिले फेरि अवस्था अब यस्तै यस्तैहरू भएको छन्। सरकारले अब गरेको कामहरू अब गर्दै जाँदा नराम्रो भयो होला नि। अब त्यो सरकारलाई नै दोष दिने कुरा भन्दा पनि अब यसलाई पोजिटिभै कुरा लिनुपर्छ होला जहाँसम्म लाग्छ।
ग्यासको लागि त सर अहिलेसम्म त राम्रो त भएको छैन। ग्यास कसैले लुकाइरहेको छ, हामीलाई दिएकै छैन अहिलेसम्म। हामी कति खोजिरहेको छ, अहिलेसम्म पाएको छैन, हामीलाई पाएको छैन। आज 4 दिन भयो ग्यास खोजेको खोजेको छ। छैन, अब अवस्था छ सर। अनि अहिले होटेलमै खाइरहेको छ हामी। हजुर, के गर्ने, यस्तो 4 दिन भयो, जता गए पनि पाएको छैन अहिलेसम्म।
एकदमै सबै रुष्ट भएको छन् सर। हेर्नु, यो सरकारले जति हामीलाई टाइम दिएको थियो समयअनुसारले काम गर्न सकिरहेको छैन होइन। यो सरकारले धेरै त्रुटिहरूलाई सच्याउनु पर्ने देखिन्छ होइन। गरिब बिचराहरूले ग्यास पनि पाइरहेको छैनन्, धनी मान्छेहरूले चाहिँ घर घरमा चार चार पाँच पाँचवटा ग्यास तिनकै घरमा स्टक देखिएको अवस्था पनि छ।
अब यस्तो हो, ग्यासको कुरा यो बेला बेलामा यो हाहाकार भइरहेकै कुरा हो। हाम्रो देशमा ग्यासको कुनै पनि स्रोत छैन। हामी ग्यासको लागि चाहिँ पुरै विदेशमा डिपेन्डेन्ट छौँ भनौँ न, बाहिरबाट आउनुपर्ने कुरा हो। अब अहिले यो ग्लोबलै यसमा प्रब्लम भइरहेछ नि त, जुन यो खाडी मुलुकहरूले उनीहरूले हामीलाई सब के अरे उनीहरू अरू देशलाई सप्लाई गरेको छैन, अरू देशमा आएर अनि त्यहाँबाट फेरि नेपालमा आउनुपर्छ भएको हुनाले पुरै सरकारलाई दोष दिनु चाहिँ मलाई मन लाग्दैन। हेर्नुहोस्, किनभने उनीहरूले कोसिस गरिरहेका छन्, अब आउँछ भनिरहेका छन् उनीहरूले, हामीले विश्वास त गर्नु पऱ्यो नि अलिकता। यतिका वर्षसम्म कसले के के भन्यो भने विश्वास गरिरहेको थियौँ, अब यो सरकारलाई अलि टाइम त दिनु पऱ्यो नि त हामीले, होइन?
कञ्चनपुरका पुष्पेश भाटलाई प्रहरी दाबी गर्ने एउटा समूहले काठमाडौँको नरेफाँड क्षेत्रबाट बेपत्ता बनाएको घटनाले यति बेला सनसनी मचाएको छ। प्रहरीले आफूहरूको सम्पर्कमा नभएको खोजी भइरहेको बताउँदै गर्दा आखिर कहाँ लगियो त पुष्पेशलाई? प्रहरी दाबी गर्दै येङ्गो मोटरसाइकलबाट थुतेर स्कर्पियोमा राखेर लैजानेहरू को थिए त आखिर? एक रिपोर्ट।
काठमाडौँमा दिउँसै नाटकीय शैलीमा युवाको अपहरण। शनिबार दिउँसो 3:30 बजे कोटेश्वर स्थित नरेफाँटदेखि बोजेपोखरी जाने बाटोमा कञ्चनपुरका पुष्पेश भाटलाई प्रहरी दावी गर्ने एउटा समूहले नियन्त्रणमा लिएर बेपत्ता पारेको घटनाले यति बेला सनसनी मचाएको छ। याङ्गो मार्फत मोटरसाइकल चढेर साथीको डेरातर्फ जान लागेका पुष्पेशलाई कोटेश्वरको नरेफाँट बोजेपोखरी सडकखण्डमा चारवटा स्कुटर र एउटा स्कार्पियोले अपहरणको शैलीमा नियन्त्रणमा लिएर बेपत्ता बनाएको एक दिन बित्दा समेत अत्तोपत्तो छैन। आफ्नै एप्सबाट याङ्गो बुक गरिदिएका भाइ शुभम भाटले घटनाको ठिक आधा घण्टापछि पुष्पेश किन घर नपुगेको भन्दै चालक जिलाप तामाङलाई फोन गरेपछि यो घटना परिवार हुँदै प्रहरीसम्म पुगेको थियो। पुष्पेश शुभमसँगै टिकाथल स्थित डेरामा बस्दै आएका थिए। दाजु गायब भएता शुभम टिकाथले प्रहरी चौकी, साडोबाटो प्रहरी वृत्त र बानेश्वर प्रहरी वृत्त धाइसकेका छन्, तर कतैबाट कुनै ठोस जानकारी नपाउँदा निराश छन्। यो खबर अपराध अनुसन्धान महाशाखा काठमाडौँसम्म पुगेको छ। उता कञ्चनपुरका परिवार समेत चिन्तामा छन्। चालक जिलापका अनुसार पुष्पेशले कोटेश्वरबाट टिकाथल स्थित डेरा जान भन्दै याङ्गो बुक गरेका थिए। याङ्गो मार्फत आएको रिक्वेस्ट एक्सेप्ट गरेर चालक जिलापले गन्तव्यमा पुर्याउन बोकेर हिँडेका थिए। तर कोटेश्वरको नरेफाँट बोजेपोखरी सडकखण्डको बीचतिर पुगेपछि चारवटा स्कुटर र एउटा स्कार्पियोले मोटरसाइकल रोकेपछि चालक अचम्ममा पर्छन्। प्रहरी भन्दै आएको समूहले रोकेर गाडीमा हालेर लग्दासम्म चालकले कुनै प्रतिक्रिया जनाउँदैनन्। उनलाई लाग्छ पुष्पेश कुनै फरार अभियुक्त हुन सक्लान्, यसैले प्रहरीले अनुसन्धानका लागि लग्यो। चालक जिलापले भाइ शुभमलाई स्कुटरबाट झरेकी एक महिलाले कति पैसा भयो भनेर सोधेर पैसा तिरिदिएको समेत बताएका छन्। यसो हेर्दा वर्दी नलगाएकाले पुलिस हो कि होइन जस्तो लागे पनि आफू किन बीचमा पर्ने भनेर खोजी नीति चासो नदिएको चालक जिलापले भाइलाई बताएका छन्। स्कुटर र स्कार्पियो गाडीमा आएको समूहले चालक जिलापलाई भने केही गरेका छैनन्। विभिन्न प्रहरी कार्यालय धाउँदा भाइ शुभमलाई प्रहरी अधिकारीहरूले आफ्नो नियन्त्रणमा नरहेको बताएका छन्। यो समूह वास्तविक प्रहरी हो वा होइन भन्ने बारे अझैसम्म केही खुलेको छैन। हामीले टिकाथल स्थित साथीको डेरातर्फ जान याङ्गो मार्फत मोटरसाइकल बुक गरेर यात्रा गरेका युवा बेपत्ता भएको घटनाबारे टेकु स्थित अपराध अनुसन्धान महाशाखालाई सोधेका छौँ। महाशाखाका प्रवक्ता रामेश्वर कार्कीले स्कार्पियो गाडीको पहिचान गरेर थप खोजी भइरहेको जानकारी दिए। यसले समेत प्रहरीको नाम दुरुपयोग गरेर कुनै आपराधिक समूहले नै पाटन बहुमुखी क्याम्पसमा पढ्दै गरेका स्नातक पहिलो वर्षको परीक्षाका लागि भन्दै साउन 15 गते मात्रै काठमाडौँ आएका पुष्पेशको अपहरण गरेको त छैन भन्ने अर्को आशंका जन्माएको छ। पुष्पेश बेपत्ता भएको खबर भाइ शुभमले शनिबार नै कञ्चनपुर स्थित परिवारलाई बताएपछि परिवारमा खैलाबैला मचिएको छ। प्रहरीले नियमित परिवारका सदस्यसँग सम्पर्क भइरहेको बताउँदै गर्दा बुवा र दाई समेत पुष्पेशको खोजीका लागि काठमाडौँ आउँदैछन्। घटनाबारे जानकारी पाएदेखि नै आन्तरिक गृहकार्यसहित खोजीमा जुटेको दावी गर्ने अपराध महाशाखाको टोलीले स्कार्पियो पहिचान गरेपछि सकुशल उद्धार गर्ने आशा परिवारमा पलाएको छ। अर्कोतर्फ यो घटना बाहिरिएपछि राइड सेयरिङ मार्फत एक ठाउँबाट कुनै गन्तव्यमा हिँडेका युवा युवती बीच बाटोमै अपहरणमा पर्ने होइनन्, बेपत्ता हुने त होइनन् भन्ने चिन्ताले धेरै परिवारलाई सताउन थालेको छ।
पाकिस्तानको ब्रोडपिकमा गएको हिमपहिरोमा परेर ज्यान गुमाएका थप 3 जना नेपालीको शव नेपाल ल्याउने प्रक्रिया सुरु भएको छ। पर्वतारोहणमा छुट्टै पहिचान बनाएका नेपाली आरोही निर्मल पूर्जाको शव भने बेलायत लगिएको छ। 8047 मिटर अग्लो ब्रोडपिकमा गत जुलाई 30 मा गएको हिमपहिरोमा परी निर्मल पूर्जासहित 10 जना आरोही मृत्यु भएको थियो। मृतकमध्ये 6 जना नेपाली रहेका थिए। एक रिपोर्ट।
इस्लामाबाद स्थित Pakistan institute of medical sciences अर्थात् PIMS मा आवश्यक कानुनी प्रक्रिया र पहिचान सम्बन्धी काम पूरा गरेपछि निर्मल पूर्जाको शव परिवारको इच्छा अनुसार बेलायत लगिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार आइतबार बिहान इस्लामाबादबाट उनको शव बेलायत पठाइएको हो। पूर्जाको अन्तिम संस्कार पनि बेलायतमै गरिने भएको छ। विश्वका 8000 मिटरभन्दा अग्ला अधिकांश हिमाल आरोहण गरेर अन्तर्राष्ट्रिय पर्वतारोहणमा चर्चित बनेका पूर्जाको अन्तिम विदाई भने आफूले लामो समयदेखि कर्मभूमि बनाएको बेलायतमै हुने भएको हो। इस्लामाबादमा रहेका अन्य तीन नेपाली आरोही निमा शेर्पा, ग्यालु शेर्पा र किली पेम्बा किलु शेर्पाको शव भने नेपाल ल्याउने तयारी भइरहेको छ। आवश्यक प्रक्रिया पूरा भएपछि उनीहरूको शव मंगलबार काठमाडौँ ल्याउने तयारी छ। प्रक्रिया लम्बिए बुधबारसम्म नेपाल ल्याउने बताइएको छ। यसअघि पूर्वबहादुर गुरुङ युक्तको शव गत बिहिबार नेपाल ल्याएर काठमाडौँको स्वयम्भूमा अन्तिम संस्कार गरिएको थियो। तर ब्रोड पिकको विकट हिमाली क्षेत्रमा अझै 3 आरोहीको शव रहेको छ। नेपाली आरोही नवाङ थिन्डु शेर्पा सहित एक पाकिस्तानी र एक अमेरिकी आरोहीको शव घटनास्थलमै रहेको जनाइएको छ। खराब मौसम, कठिन भौगोलिक अवस्था र निरन्तरको हिम पहिरोको जोखिमका कारण उनीहरूको शव निकाल्ने काम अझै चुनौतीपूर्ण बनेको छ। यससँगै ब्रोड पिक दुर्घटनामा ज्यान गुमाएका नेपाली मध्ये एकको शव हिमालमै रहेको अवस्थामा चारको शव नेपाल फर्काउने प्रक्रिया अघि बढेको छ भने निर्मल पूर्जाको पार्थिव शरीर अन्तिम संस्कारका लागि बेलायत पुर्याइएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब इकोनोमिक न्युज। सन् 1966मा स्थापित टुर्स तथा ट्राभल व्यवसायीहरूको छाता संगठन Nepal Association of Tour and Travel Agent नाट्टाको नयाँ नेतृत्वमा त्रिपक्षीय भिडन्त हुने भएको छ। आगामी शुक्रबार नाट्टाको 59औं वार्षिक साधारण सभा तथा 25औं कार्य समिति निर्वाचन हुने तय भएको हो। नाट्टाको आगामी नेतृत्वका लागि जिस्वा तुलाधर श्रेष्ठ, युविका भण्डारी र भरतजङ पाण्डेको नेतृत्वमा छुट्टा छुट्टै प्यानल चुनावी मैदानमा उत्रिएका छन्। यसपालि प्रतिस्पर्धाले पर्यटन व्यवसायलाई अर्थतन्त्रको मुख्य आधार बनाउने विषयलाई आफ्नो एजेन्डामा प्राथमिकता दिएको बताएका छन्। अहिले नाट्टा अध्यक्षमा कुमारमणि थपलिया रहेका छन्। सन् 2026 देखि 28 कार्यकालका लागि नयाँ कार्यसमिति चयन हुन लागेको हो। नाट्टाको आगामी नेतृत्वका लागि वर्तमान वरिष्ठ उपाध्यक्ष जिस्वा तुलाधर श्रेष्ठ नेतृत्वमा प्यानल घोषणा गरिएको छ। सबल नेतृत्व, सुरक्षित व्यवसाय र समृद्ध पर्यटन भन्ने नारासहित यो समूह चुनावमा होमिएको हो। नाट्टालाई व्यवसायको आवाज बोल्ने मात्रै नभई समस्या समाधानमा पहल गर्ने सक्षम, उत्तरदायी र परिणाममुखी संस्था बनाउने प्रतिस्पर्धीहरूले प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अब इन्टरनेसनल न्युज। इरान र ओमानबीच होर्मुज जलमार्गको भविष्यमा व्यवस्थापन तथा जलमार्ग सञ्चालनका विषयमा भइरहेको वार्ता निर्णायक चरणमा पुगेको दावी गरिएको छ। इरान र ओमानका बीचमा जारी वार्तामा जलमार्ग सञ्चालनका बारेमा सकारात्मक देखिए पनि तत्कालै जलमार्ग खुल्ने सम्भावना भने अझै अनिश्चित बनेको छ। एक रिपोर्ट।
इरानी विदेश मन्त्री अब्बास अराघचीले ओमानसँगको वार्ता अन्तिम चरणमा पुगेको बताएका छन्, तर उनले वार्ताको प्रगतिको अर्थ होर्मुज जलमार्ग पुनः खोल्ने निर्णय भइसकेको भने नहुने स्पष्ट पारेका छन्। इरानले अमेरिकासँग प्रत्यक्ष वार्ता नगर्ने अडान दोहोर्याउँदै आएको छ। अराघचीका अनुसार अमेरिकाले गरेको प्रतिबद्धता उल्लङ्घन अन्त्य नगरेसम्म र त्यसबाट भएको क्षतिको क्षतिपूर्ति नदिएसम्म अमेरिकासँग वार्ता पुनः सुरु गर्ने सम्भावना नरहेको इरानको भनाइ छ। यसैबीच ओमान इरान र अमेरिका बीचको तनाव कम गराउन तथा होर्मुज जलमार्गको सञ्चालनलाई लिएर कूटनीतिक संवाद अघि बढाउने महत्त्वपूर्ण माध्यम बनेको छ। ओमानको मध्यस्थतामा भइरहेको वार्तामा जलमार्ग कसरी सुरक्षित र व्यवस्थित रूपमा सञ्चालन गर्ने भन्ने विषयमा छलफल भइरहेको बताइएको छ। तर इरानले अमेरिका सामु राखेका मागहरू निकै कडा छन्। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले अमेरिकाले भविष्यमा इरानलाई धम्की नदिने, नाकाबन्दी तथा प्रतिबन्ध अन्त्य गर्ने, क्षेत्रमा रहेका अमेरिकी सैन्य सम्पत्ति फिर्ता लैजाने र युद्धबाट भएको क्षतिको क्षतिपूर्ति दिनुपर्ने लगायतका माग अघि सारेको छ। इरानी रिभोल्युसनरी गार्ड्सले पनि अमेरिकाले तेहरानका सबै माग स्वीकार नगरेसम्म होर्मुज जलमार्ग नखोल्ने चेतावनी दिएको छ। गार्ड्सका प्रवक्ताले जलमार्ग अहिले इरानका लागि केवल व्यापारिक जलमार्ग नभई युद्धको एउटा प्रमुख मोर्चा बनेको बताएका छन्। यसैबीच इरानसँगको युद्धका कारण विश्वव्यापी ऊर्जा आपूर्तिमा थप दबाव पर्ने चिन्ता बढेको छ। शनिबार अबुधाबी राष्ट्रिय तेल कम्पनीको स्वामित्वमा रहेको एउटा जहाजलाई होर्मुज क्षेत्रमा निशाना बनाइएको विवरण सार्वजनिक भएको छ। यता यमनका इरान समर्थित हुथी विद्रोहीहरूले साउदी अरेबियाको जाजान स्थित आरामको तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमण गरेको दावी गरेका छन्। साउदी अधिकारीहरूले पनि उक्त क्षेत्रमा आगलागी भएको पुष्टि गरे पनि मानवीय क्षतिको विवरण सार्वजनिक गरेका छैनन्। अमेरिकाले भने लामो समयदेखि जारी युद्धका कारण घट्दै गएको हतियारको भण्डारण पूर्ति गर्न रक्षा उद्योगलाई उत्पादन तीव्र बनाउन निर्देशन दिएको छ। पेन्टागनले आवश्यक हतियार, युद्धरथ अमेरिकी सेनासम्म छिटो पुर्याउने गरी उत्पादन क्षमता विस्तारमा जोड दिएको जनाएको छ। यसरी इरान र ओमान बीचको वार्ता अहिलेको संकट समाधानतर्फको महत्त्वपूर्ण कूटनीतिक प्रयास बनेको छ। तर अमेरिकासँगको विवाद, इरानका कडा शर्त र होर्मुज जलडमरू खोल्ने विषयमा तेहरानको अडानका कारण वार्ताको परिणाम र विश्वव्यापी ऊर्जा आपूर्तिमा पर्ने प्रभाव अझै अनिश्चित देखिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। यस वर्षको दशैं कार्तिक अन्तिम सातातिर छ। नेपालीहरू सबैभन्दा ठूलो चाड दशैंको प्रतीक्षामा छन्। यस वर्ष दशैंको उत्सव सकिन नपाउँदै नेपाली क्रिकेट प्रेमीका लागि अर्को ठूलो पर्व सुरु हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो संस्करणको मिति घोषणा गर्दै कार्तिक 9 गतेदेखि प्रतियोगिता सञ्चालन गर्ने जनाएको छ। अर्थात् दशैंको पूर्णिमाको भोलिपल्टैदेखि मैदानमा एनपीएलको रोमाञ्चक सुरु हुनेछ, जुन तिहारको समयसम्मै चल्नेछ। एक रिपोर्ट।
नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो संस्करण आगामी अक्टोबर 26 अर्थात् नेपाली पात्रो अनुसार कार्तिक 9 गतेदेखि नोभेम्बर 21 अर्थात् मङ्सिर 5 गतेसम्म सञ्चालन हुने भएको छ। यसअघि एनपीएल तिहारपछि मङ्सिर महिनामा आयोजना हुँदै आएको थियो, तर तेस्रो संस्करण भने दशैं सकिनासाथ सुरु हुने भएपछि यसपटक नेपाली क्रिकेट प्रेमीले दशैंको उत्सव सकिए लगत्तै क्रिकेटको अर्को ठूलो उत्सव मनाउन पाउने भएका छन्। क्यानका सचिव पारस खड्काले विज्ञप्ति जारी गर्दै एनपीएल 2026 अक्टोबर 26 देखि नोभेम्बर 21 सम्म सञ्चालन हुने जानकारी दिएका छन्। एनपीएलको तेस्रो संस्करणका लागि खेलाडीहरू अक्सन समेत सम्पन्न भइसकेको छ। अक्सनबाट विभिन्न टोलीले नेपाली खेलाडीहरूलाई आफ्नो टिममा समेटिसकेका छन्। अब टोलीहरूको ध्यान विदेशी खेलाडी अनुबन्धतर्फ केन्द्रित भएको छ। सहभागी फ्रेन्चाइज टोलीहरू आफ्नो टिमलाई थप बलियो बनाउने योजना सहित विदेशी खेलाडीको खोजीमा छन्। विदेशी खेलाडीको अनुबन्धसँगै एनपीएलको तेस्रो संस्करणमा कुन टोली कति बलियो बन्छ भन्ने चर्चा पनि सुरु भएको छ। तर क्यानले प्रतियोगिताको मिति घोषणा गरे पनि अहिलेसम्म खेल तालिका भने सार्वजनिक गरेको छैन। कुन टोलीले उद्घाटन खेल खेल्नेछ, कुन दिन कुन टोली आमने सामने हुनेछन् र फाइनल खेल कहिले हुनेछ, यी विषयमा क्रिकेट प्रेमीको प्रतीक्षा कायमै छ। यद्यपि यसपटक एनपीएलको बीचमै नेपालीहरूको अर्को ठूलो पर्व तिहार पर्ने भएकाले खेल तालिका निर्माणमा चुनौती देखिएको छ। क्यानका अनुसार तिहारका महत्त्वपूर्ण दिन खेल नराख्ने सम्भावना छ। त्यसो भए एनपीएलको प्रतियोगिता अवधि लामो भए पनि तिहारको मुख्य समयमा भने क्रिकेटबाट केही दिन विश्राम हुने देखिन्छ। एनपीएलको तेस्रो संस्करणमा नेपाली क्रिकेटका स्थापित खेलाडीहरूसँगै नयाँ प्रतिभाले पनि आफ्नो क्षमता देखाउने अवसर पाउनेछन्। दशैंको उत्साह सकिन नपाउँदै सुरु हुने एनपीएलले नेपाली क्रिकेटको माहौललाई तिहारसम्मै तताउने अपेक्षा गरिएको छ। अब सबैको नजर एनपीएलको विस्तृत खेल तालिका, विदेशी खेलाडीको अनुबन्ध र सहभागी टोलीहरूको अन्तिम संरचनातर्फ केन्द्रित भएको छ। यसपटकको एनपीएल केवल क्रिकेट प्रतियोगिता मात्रै नभएर दशैंदेखि तिहारसम्म नेपाली खेलकुदको सबैभन्दा ठूलो आकर्षण बन्ने देखिएको छ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
विशेष महाधिवेशन र पार्टीको वैधानिकता सम्बन्धी विवादमा पुनरावलोकनको अनुमतिसँगै कांग्रेसभित्रको विवाद फेरि चर्कियो। गगनको दावी, कानुनी प्रक्रियाको सामना गर्न तयार छौँ।
सरकारले आफ्नो लक्ष्य र बाचा अनुरूप काम नगरे हस्तक्षेप गर्ने रासोपा सभापति लामिछानेको प्रश्नोक्ति। 4 महिनाको कार्य सम्पादनमा जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार।
काठमाडौँ उपत्यका लगायत देशभर खाना पकाउने ग्यासको चरम अभाव। ग्यास अभावमा पिल्सेका उपभोक्ता भन्छन्, वैकल्पिक व्यवस्था नहुँदा भोक्कै बस्नु पर्यो।
इरान र ओमानबीच हर्मुज जलमार्गका विषयमा भइरहेका वार्ता निर्णायक चरणमा पुगेको दावी। अमेरिकाले शर्त नस्वीकारेसम्म हर्मुज नखोल्ने तेहरानको अडान।
र बडा दशैं सकिए लगत्तै तेस्रो संस्करणको एनपीएल सुरु गर्ने क्यानको घोषणा। प्रतियोगिता तिहारसम्म नेपाली खेलकुदको सबैभन्दा ठूलो आकर्षण बन्ने निश्चय।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।